पुण्यज्यू
नमस्ते नमस्ते, हजुर ठिक छु।
आराम हुनुहुन्छ है? अहिले एमालेका वरिष्ठ नेताहरू क्र्याप झ्याप बनाएका छन् त, रासपाको उतातिर चाहिँ भोज भतेर चलिराखेको बेला यता क्र्याप झ्याप एमालेलाई के भन्नु?
अब राज्य चाहिँ शान्तिपूर्ण ढङ्गले विकास र समृद्धिमा चल्नुपर्ने बेलामा विकास र समृद्धिका एजेन्डाहरूलाई बेवारिसे छोडेर मेगा प्रोजेक्टहरू अलपत्र पारेर, जस्तो कि दैलेखको दुल्लोमा पेट्रोलियम पदार्थ उत्खनन हुने काम केपी शर्मा ओलीज्यूको पालामा तीव्र रूपमा हुँदै थियो। चाइनिज सहयोगमा झापाको कमल गाउँ विकास समितिमा 22-23 सय बिघा जमिन खरिद गरेर राखिया छ, त्यो बेवारिसे छ। लभ पार्क र चिल्ड्रेन पार्क बनाउने बेवकुफ कुरा गरेका छन्, त्यहाँ औद्योगिक पार्क बनाउने भनेर चाइनाले बिआरआई अन्तर्गत अरबौँ खरबौँ लगानी गर्दै थियो, त्यो असरल्ल छ। भएका उद्योग धन्दा ठप्प छन्, नेसनल प्राइड प्रोजेक्टहरू रोकिएका छन्, महँगीले आकाश छोएको छ, गरिबी त्यत्तिकै ज्यानमारा तरिकाले बढेको छ, राष्ट्रिय अर्थतन्त्र ध्वस्त हुँदैछ, विदेशबाट अनुदान आएको छैन, ऋणमाथि ऋणको बोझ थपिएको छ, धनीहरू झन् धनी हुँदैछन्, गरिबहरू झन् रसातलमा पुग्दैछन्, भ्रष्टाचार रोकिएको छैन, सुशासन राम्रो छैन, विधिको शासन छैन, कानुनी राज समाप्त भएको छ। यस्तो बेलामा प्रतिशोधमा राज्य गयो, जनतालाई पनि फेरि पिसाबको न्यानोमा रमाउनु छ। अब कोही गिरफ्तार भएकोमा, कोही खतम भएकोमा, कोही सिद्धिएकोमा रमाउने खालको परपीडक मानसिकता भएको जनमास भइसकेपछि यिनीहरूले त्यो जनताको भावनालाई दोहन गरेर के गरेर हुन्छ, स्टन्टबाजी गर्ने। र जनता पनि कस्ता छन् भने आफ्नो उन्नति बरु नचाहिने, अरूको पतन चाहिँ उनीहरूले देख्न आतुर हुने, होइन, बदलामा जाने फिल्मी चेतनाका जनता हुनाले त्यो भावनाको दोहन गरेर अहिले एमालेको नेता विष्णु पौडेलज्यूलाई हिजो पक्राउ गरेर उपाध्यक्षलाई, केही समय अगाडि केपी शर्मा ओलीज्यूलाई पक्राउ गरिएको थियो, भलै अदालतले उहाँलाई छोडिदियो। अब विष्णु पौडेल पनि अदालतबाट उहाँ रिहा हुनुहुन्छ भन्ने मलाई आशा छ। तर कुरा के हो भने भ्रष्टाचार, अपराध, हिंसा कसैले गर्नु हुँदैन, यति कुरा मलाई थाहा छ। तर के अहिलेको सत्तारूढ दल कारवाही हुनुपर्छ, तर बदला र प्रतिशोधमा होइन, कानुनले आफ्नो ढङ्गले काम गर्नुपर्छ।
गरेका रहेछन् भने कारवाही हुनु पर्यो होइन? पहिला छानबिन नगरिकन समाति राख्ने क्या,
पहिला इन्भेस्टिगेसन परिपक्व तरिकाले गर्नुहोस्, हर कसैमाथि गर्नुहोस्। अहिलेको मौजुदा क्याबिनेटका सदस्य र सांसदहरूमाथि चाहिँ छानबिन किन नहुने, अहिलेका राज्यका संयन्त्रमाथि छानबिन हुनु नहुने, तर पुराना सबैमाथि छानबिन हुनुपर्ने भन्ने यो चाहिँ मत्स्य न्याय भएन र यो त्रेतायुगको कैकैको जस्तो कसैलाई काखा कसैलाई पाखाको विभेदकारी नीति भएन र उनीहरू संविधान, कानुन, नियम, ऐनभन्दा माथि हुन् र बालेन शाहहरू। अहिले विष्णु पौडेलज्यूको गिरफ्तारी अथवा आज विष्णु पौडेलज्यूको गिरफ्तारी भयो भनेर चिया पसलमा रमाएर होइन नाचिरहेछन्, तर भोलि पालो तिनीहरूको पनि आउँछ, याद गर्नु होला।
नाचिराखेको अवस्था देखि।
बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने समस्या हो। तपाईँलाई यति कुरो भन्छु, जर्मन कवि बर्तोल्ट ब्रेख्त नाटककार कविले एउटा कविता लेखेका थिए नि, उनीहरूले किसानलाई पक्रिए म खुसी भएँ किनभने म किसान थिइनँ, मजदुरलाई पक्रिए मलाई खासै केही लागेन किनभने म मजदुरै थिइनँ। हुँदा हुँदा उनीहरूले विद्यार्थीलाई पक्रिन लाए, उसको पनि मेरो पनि पालो आयो भनेको छ कि उसले। त्यस बेला मलाई छर्लङ्ग भयो। यहाँनिर एउटा फाँसीवादी तरिकाले राज्य जान खोजिरहेछ, ऐन विधि नियम सबलाई धोती लगाइदियो। भन्नाले विष्णु पौडेलज्यूमाथि छानबिन गर्नुहोस् नगर्नुहोस् होइन, हर कसैमाथि गर्नुहोस्। भोलि यही सत्तारूढ दलका नेताहरूमाथि पनि छानबिन हुन्छ। आज सासूको पालो, भोलि बुहारीको पालो। भोलि हामी सिंहदरबारमा गयौँ भने हामी त प्रतिशोध दिँदैनौँ, तर छानबिन गर्नु पऱ्यो भने त सिंहदरबार कसले जलायो, बिआइसिसी कसले जलायो, संसद भवन, अनि त्यसपछि तपाईँको सर्वोच्च अदालत कसले जलायो, पचासौँ खर्बको नोक्सानी कसले गर्यो, त्यो सबको मसिनो छानबिन त अवश्य पनि हुन्छ। हातमा टिओबीको ट्याटु खोपेर, तिब्बत ओरिजिन्स ब्लडको ट्याटु खोपेर हिँड्ने को हो, कसले नेपाल र तिब्बतको गतिविधि चलायो, गाई काट्न पाउनुपर्छ भनेर ठुल्ठुला स्वरमा कुरा गर्ने मान्छेलाई रासोपाले नेता बनाएको छ, त्यो मान्छेको बारेमा हामी अध्ययन गर्छौँ। तर कुरा के हो भने विष्णु पौडेलज्यू एउटा कार्यक्रममा हुनुहुन्थ्यो, उहाँलाई सम्पत्ति शुद्धिकरण विभागको डिजीले फोन गर्नुभएको थियो, उहाँले काठमाडौँ आएर म आउँला भेट्न आउँला भन्नुभएको थियो। त उहाँलाई कार्यक्रमकै बिचबाट कराब झाप किन पार्नु पर्यो, यो त आतङ्क देखा हो नि। त्यसकारण अस्ति अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त श्रीमान श्री प्रेमकुमार राईज्यूलाई लगेर राखव्यक्ति पारियो। प्रेमकुमार राईज्यू भनेको त्यो गिने चुनेको त्यो इमान्दार अफिसर्स हो जो सिडिओदेखि सचिव हुँदा पनि झुटा प्रचारबाजी, काल्पनिक मनोहर कहानी बाहेक वास्तविक जीवनमा घुस नखाने मान्छे, इमान्दार भनेर प्रमाणित भएको मान्छे, सरल हुनुहुन्छ।
उहाँलाई पनि नक्कली भुटानीको हङ्गामा मचाइदिएका छन्। अब म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्छु त ल भन्नु त, तपाईँ त आध्यात्मिक मान्छे, अनि मलाई पनि त नक्कली हो होइन, प्रमाण भए पो हुनु त म, तर मलाई पनि त नक्कली जड्या बनाइदियो नि त हो।
खानुहुन्न नि, देखेको छैन अहिलेसम्म, प्रमाण छैन नि त नि। हामी तपाईँलाई पनि जडाए भन्छन्।
अनि यो त कलियुग हो नि त, जो जड्या छ त्यसलाई चाहिँ महान सम्झिने होइन।
ओहो,
अब अरूलाई मासु भात सुन्नु हो, अनि हेर्नु न, मासु भाते मासु भाते मासु भाते भन्थे, 10 क्विन्टल मासु एक दिनमा खपत गर्ने राक्षसगण रहेछन् नि त यिनीहरू त।
खाँदै नखाएको व्यक्तिलाई लगाएर जेलमा हो देखियो,
भनेपछि अरूलाई चाहिँ मासु भाते भन्ने आफू शाकाहारी हुनु पर्दैन, डबल स्ट्यान्डर्ड हुन्छ। ए तिमीहरू मासु भाते भएर मासु खायो, अब हामी सिनो लुछे चाहिँ गिद्धले सिनो लुछे चाहिँ हाम्रो पनि पालो आउँछ भने रहेछ क्या त्यतिखेर, हामीले पो हो, हामीले नबुझे।
हामीले नबुझेको।
त्यसकारण विष्णु पौडेलज्यू भनेको फेरि व्यवहारिक नेता र पार्टीभित्र सरल मिजाजको नेता, सङ्गठन बुझेको, देश बुझेको नेता। चुनावमा पनि उहाँ यति लोकप्रिय हुनुहुन्थ्यो अघिल्लोचोटि। अब यसपटक त आँधी तुफान हुन्डरी चलो सबलाई बढाएर उहाँ पनि बढारिनु भयो, बेग्लै कुरा हो। नत्र आजसम्म चुनाव हत्तपत्त नहारेको नेता हो उहाँ। बाबुराम भट्टराईलाई पनि उहाँले हराएकै हो। खोइ बाबुरामले त्यही प्रतिशोध बालेन मार्फत निकाले हो कि अहिले आफू पहिला 70 सालमा हारेको जोक। अनि एउटा कुरो म भन्छु, विष्णु पौडेल जनतासँग भिजेको व्यवहारिक नम्र नेता, उहाँमा खासै घमण्ड पनि थिएन र विष्णु पौडेल त्यस्तो नेता हो जसको विवादित अभिव्यक्ति तपाईँले सुन्नु भएको छैन। उहाँको अभिव्यक्ति तितो कलबिख जस्तो हुँदैन। र विष्णु पौडेलले विकास कति गरेको छ भन्ने हेर्न चाहिँ लुम्बिनीतिर जानु, उहाँको निर्वाचन क्षेत्रमा जानु। सफल अर्थमन्त्रीको ट्र्याक रेकर्ड बनायो। अहिले स्वर्णिम वाग्ले भन्दा धेरै सफल अर्थमन्त्री हो।
जस्तै मैले पुण्यजीलाई यहीँनिर रोकेँ, जस्तै उहाँको त सुकुम्बासी हुनु भएर अनि सुकुम्बासीबाट चाहिँ 4 आना जग्गा चाहिँ उहाँ लिनुभयो बालटारको भन्ने कुराहरू पनि आछ नि त,
यस्तो हो सुकुम्बासी होइन, अहिलेको क्याबिनेटमा पनि सुकुम्बासी स्वसरकै नेताहरू 35 करोडको मालिक छ नि त।
भ्रष्टाचार गरेका कुराहरू पनि त।
मैले यसको मतलब विष्णु पौडेलमाथि छानबिन हुनु हुँदैन, उहाँको आर्थिक अवस्थामाथि छानबिन हुनु हुँदैन भनेको छैन, छानबिन गर्नुहोस्। तर मलाई चाहिँ के विश्वास छ भने छानबिनमा उहाँ प्रमाणित हुनुहुन्न।
पहिला प्रमाणित गरेर मात्र समाउनु पर्ने होइन,
हो, पहिला तथ्यहरू कलेक्सन गरेर मुद्दा अभियोजन हुने टाइममा पक्राउ गर्नुपर्छ। तर यहाँ त पूर्वाग्रह हो होइन।
कोहीले लगेर समाउनु
अब एउटा सुकुम्बासी मान्छे सधैँभरि सुकुम्बासी तङ्गम रहनुपर्छ भन्ने पनि छैन।
हो।
उहाँ लगातार सांसद हुनुभयो, उहाँको छोराहरूले पौरख गरे होलान्, उहाँलाई पनि माया गर्ने देश विदेशबाट अलि उपहारहरू दिए होलान्।
सुकुम्बासीले सुन किन्न नहुने हो र, सुकुम्बासीले कार किन्न नहुने हो र? हो,
तपाईँलाई म भन्छु, एउटा नेता अमेरिकामा जाँदा मैले सुनेको, अब त्यो सबै कोहीले लिँदैनन् होला, त्यो बेग्लै कुरा, सबै कृष्णप्रसाद भट्टराई मनमोहन मदन भण्डारी त हुँदैनन्।
हुँदैन,
कुनै काङ्ग्रेसको नेतालाई अहिलेको मूल्याङ्कनमा करोडौँ पर्ने हिराको हार कसैले टक्राए बिना कारण के, किनभने काङ्ग्रेसको क्रेज थियो, उसले कुनै काम गर्दैन ठेकी कसैले टक्राएको होइन।
उपहार दियो
अब त्यो समुद्रमा फ्यालेर आउनु त भएन।
भएन,
अहिलेको अवस्था भइदिए भए जेलमा हाल्थे, तर यहाँ ल्याए त्यतिखेर कति रोपनी जग्गा आयो त्यो हिराको हारको, कल्पना गर्नुहोस्।
हाल्थ्यो
यो कुरा हो 2049 सालतिरको मैले सुनेकै कुरा। अमेरिका गए र त्यहाँ चाहिँ त्यतिखेरको काङ्ग्रेसको क्रेज थियो त्यतिखेर होइन, प्रजातन्त्रवादी भन्ने क्रेज थियो, असाध्यै मन पराउने ती मान्छे युवा नै थिए।
नेपाली काङ्ग्रेसको नेताले।
उनले अमेरिकाबाट हिराको हार दिल्लीमा ल्याएर बेचे, दिल्ली हुँदै नेपाल आए र थुप्रो पैसा ब्रिफकेसमा बोकेर आए र यहाँ कति रोपनी जग्गा किने होलान्। अब हामीले हेर्दा त उनी महाभ्रष्ट देख्छौँ, तर हिराको हारको पछाडिको कहानी त हामीलाई थाहा छैन नि।
हो, थाहा छैन,
हरेक मान्छे सत्तामा गएर भ्रष्टाचार गरेरै धनी हुन्छ भन्ने छैन, त्यसको मसिनो अनुसन्धान हुनुपर्छ। धनी हुनु पाप पनि होइन, तर उसले त्यसको लागि चाहिँ वैध बाटो अप्नाउनु पर्यो भन्ने कुरा हो। अब अनुसन्धान गरोस्, के के गर्नु छ। अब यहाँ मलाई त लाग्छ विष्णु पौडेलज्यूको बहानामा अहिले डेमोक्रेटिक ब्याकग्राउन्डको र यो सरकारसँग डिफर गर्न सक्ने एकजना न्यायाधीश महोदय जो उहाँले पनि जग्गा फिर्ता गर्नुभएको थियो, उहाँ वकिल हुँदा लिएको भन्ने कुरा आएको छ, उहाँलाई पनि पदबाट हटाउन महाअभियोग लगाउन उहाँलाई समाइएको भन्ने कुरा छ। अब डाक्टर बाबुराम भट्टराईले के गर्छन्, किनभने अब रासपाको भावी राष्ट्रपतिको क्यान्डिडेट भनेर कतिपयले विश्वास गरेका छन्, उहाँको पनि त ललिता निवासमा नाम जोडिया होला नि त।
आइराखेको। ओहो, माधव नेपाल पनि हुनुहुन्छ कि नाम जोडिराखेको देखिन्थ्यो।
माधव नेपाललाई पनि टेन्सन छ। अब कसको लहर तान्दा पहरो थर्किन्छ। ललिता निवास भनेको सुवर्ण शमशेरको त्यो सम्पत्ति हो जसलाई कब्जा गरिएको थियो पहिला। सुवर्ण शमशेरको सम्पत्ति चाहिँ राजा महेन्द्रले प्रत्यक्ष शासन गरिसकेपछि, सत्ता हात लिइसकेपछि त्यो रोपनीका रोपनी कम्पाउन्ड राष्ट्रियकरण भयो। पछि फेरि 48को क्याबिनेटले फिर्ता दियो। हो, त्यही जग्गा विस्तार गर्ने नाउँमा भएको घोटाला भनिन्छ। अब त्यो के भयो के छ त्यसको विस्तृत अनुसन्धान आओस्, प्रतिवेदन आओस्, त्यसपछि थप कुरा बोलाउँला।
समय दिनु धन्यवाद।
Thank you so much.